दर्शकवृन्द नमस्कार, म हुँ विजय भट्टराई। यति बेला म यो झापाको चारालीको जङ्गल क्षेत्रमा रहेको छु। किन आज म यहाँ रहेको छु भने यो पछाडि बनिरहेको एउटा संरचना केही समय अगाडि पनि मैले एउटा भिडियो राखिसकेको छु। यो चाहिँ नेपालको सबैभन्दा ठुलो एनिमल पास हो। एनिमल पास यो यतापट्टिको जङ्गल क्षेत्र रहेको छ चारालीको। यहाँ चाहिँ विशेष गरी बाहुनडाँगी क्षेत्र हुँदै हुँदै जङ्गली हात्तीहरू चाहिँ यो क्षेत्रमा आउने र यो क्षेत्रबाट चाहिँ त्यो हात्तीहरू क्रस गरेर यो दक्षिणपट्टिको जङ्गल क्षेत्र, यो अलि तल निचा झोडी भन्ने क्षेत्र पनि रहेको छ, त्यो क्षेत्रमा चाहिँ बाहुनडाँगीबाट प्रवेश गरेका हात्तीहरू चाहिँ आउने एउटा रुटलाई पनि ट्र्याक गरेर यो नेपालको सबैभन्दा ठुलो एनिमल पास यसरी बनिरहेको छ। मेरो अगाडिको भिडियोमा तपाईँहरू धेरैजनाले सर संरचना त होचो जस्तो देखिन्छ, कसरी हात्तीहरू यहाँबाट पास भएर जान्छ र भन्ने कुरा पनि गर्नुभएको थियो। अब म तपाईँलाई यो संरचनाको हाइट कति अग्लो छ भन्ने कुरा चाहिँ त्यही नजिकै लगेर देखाउँछु। हेर्नुहोस् है त कत्रो छ। यो बाहिरबाट हेर्दाखेरि चाहिँ सामान्य एउटा कलभर्ट पुल जस्तो देखिन्छ, तर यो संरचना चाहिँ यति मजाले तलबाट डाउन गरेर लगिएको छ कि मजासँगले यहाँ 8-10वटा हात्तीहरू चाहिँ एउटै होलमा आयो भने पनि 10, 15, 20वटासम्म भन्नुभयो अस्ति मलाई यहाँ काम गर्ने एकजना सरले। त्यो हात्तीहरू चाहिँ एकदमै सहजै तरिकाले तपाईँले देख्न सक्नुहुन्छ, यति तल यो डाउनबाट यति माथिसम्म यो यति ठुलो संरचना बनाइएको छ। यो चाहिँ महेन्द्र राजमार्गको स्तर उन्नति हुँदै गर्दाखेरि झापाको चाराली जङ्गल क्षेत्रमा बनिरहेको यो एनिमल पास हो र यहाँ तलबाट चाहिँ एनिमलहरू पास भएर त्यो माथिपट्टिको जङ्गलबाट यो यता तलपट्टिको जङ्गलमा पास भएर जाने र यता रहेका जङ्गली जनावरहरू, विशेष गरी जङ्गली जनावरमा पनि हात्तीलाई नै प्राथमिकता राखेर यो चाहिँ एनिमल पास बनाइएको हो। यो महेन्द्र राजमार्ग अन्तर्गतको स्तर उन्नति हुँदै गरेको सडकमा यहाँ चाहिँ सिसी क्यामेराहरू पनि राखिनेछन्। धेरैवटा सिसी क्यामेराहरू रहने कुरा पनि मैले अगाडिको भिडियोमा जानकारी गराएको थिएँ। यहीँ काम गर्ने एकजना सरले बताउनु भएको थियो भने तपाईँले यो पारिपट्टि देख्नु भएको छ, गाडीहरू कुदिरहेदेखि पारिपट्टिको जङ्गलको रुट हुँदै हुँदै त्यो एउटा एनिमल विशेष गरी जङ्गली हात्ती हिँड्ने एउटा ट्र्याक नै गरेर यो क्षेत्रबाट चाहिँ बढी हात्तीहरू यता पास भएर यो दक्षिणी क्षेत्रमा जाने भएकाले यही क्षेत्रलाई चाहिँ रोजेर यो एनिमल पास यसरी बनिरहेको छ। तपाईँहरूलाई यो जानकारी मैले गराएँ। यो महेन्द्र राजमार्ग अन्तर्गत यति बेला स्तर उन्नति हुँदै गर्दा धेरै ठाउँहरूमा यस्ता संरचनाहरू बनिरहेका छन् र यो यसरी बनिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सर र म अलिकति तपाईँहरूलाई यो यतापट्टिको यो ऊ पनि देखाउँछु। जङ्गल क्षेत्रको नजिकैबाट यसरी बनिएको छ। यहाँ हेर्दा चाहिँ अलिकति होचो जस्तो देखिन्छ, तर यो पछि यता उतापट्टि फिलअप हुन्छ भन्ने कुरा गर्नुभएको छ र तलको क्षेत्र चाहिँ यो एकदमै गहिरो छ। राम्रोसँगले यो तयार हुँदाखेरि चाहिँ हात्तीहरू, जङ्गली जनावरहरू, विभिन्न अरू पनि जङ्गली जनावरहरू चाहिँ यहाँबाट पास भएर जाने यो एउटा नेपालकै सबैभन्दा ठुलो एनिमल पास हो। यो जानकारी मैले तपाईँलाई गराएँ। साथसाथै अरू पनि धेरै यस्ता अपडेटहरू मैले विभिन्न समयमा तपाईँलाई विशेष गरी यो स्तर उन्नति हुँदै गरेको बाटोका पुल, कलभर्ट, बाटोहरू कहाँ कति के के भइरहेको छ त्यो पनि निरन्तर जानकारी गराइरहेको छु। अरू पनि थप जानकारी नयाँ भिडियोहरू हेर्नको लागि फलो गर्न नबिर्सिनुहोला।